नराम्रो काम गर्दाखेरि के हुन्छ त? त्यसलाई त्यहाँ जेल हुन्छ, त्यसलाई सजाय हुन्छ, त्यसलाई जरिवाना हुन्छ भन्ने कुरा चाहिँ केमा लेखेको हुन्छ त? कानुन हुन्छ। हो, त्यो कानुनले चाहिँ गर्नु भनेको चाहिँ राम्रो काम गर्नु भनेको चाहिँ नगर्नु, त्यसको विरुद्धमा गर्नु, अनि फेरि चाहिँ नगर्नु भनेको काम चाहिँ गरिदिनु, त्यो कामलाई चाहिँ हामीले के भन्छौँ त? अपराध भन्छौँ। त्यो अपराध भनेको चाहिँ के के हो त? यो लागु औषधको के हो? दुर्व्यसन पनि हो, साइबर क्राइम पनि हो, अरू के के हो त? मान्छेको चाहिँ पिकपकेटिङ चोर्नु पनि हो। त्यस्तै अरू के के अरू तपाईँले के देख्नु भएको छ समाजमा नराम्रो कुराहरू?
सायद कोशी प्रदेशले लागु औषध विरुद्धका 16 जिल्लामा, सरी, 14 जिल्लामा कार्यक्रम सञ्चालन गरिएको अवस्थामा नयाँ पिँढीले वराहक्षेत्र नगरपालिका अन्तर्गत सञ्चालित विभिन्न विद्यालयलाई लक्षित गरेर कार्यक्रम लागु औषध विरुद्धको मनोपरामर्श कार्यक्रम सुरुवात गर्नुभएको छ यो महेन्द्र माध्यमिक विद्यालयबाट। त्यसको निमित्त म नयाँ पिँढीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उपस्थित महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, हामी त्यस्तो भाग्यमानी नेपाली हौँ। यो धार्मिक रूपमा, सांस्कृतिक रूपमा, प्राकृतिक रूपमा अत्यन्त सौन्दर्यले भरिएको देशमा हामी जन्म भएका छौँ। 125 भन्दा बढी जात जातिहरू बसोबास गर्छन्, 129 भन्दा बढी भाषाभाषीहरू बसोबास गर्छन्, 10 भन्दा बढी धर्मावलम्बीहरू यो देशमा बसोबास गरेका छन्। काठमाडौँका नेवार जातिले छठ पर्व मनाउँछन्, जनकपुरका मैथिलीहरूले महापूजा गर्छन्, हामी क्षेत्रीय बाहुन राई लिम्बू मिसिएर चण्डी नाच्छौँ। यस्तो सामाजिक बन्धनमा बाँधिएको, सामाजिक आस्थाले भरिएको, सामाजिक भावनाले भरिपूर्ण भएको अत्यन्त सुन्दर देशमा तपाईँ हामीले जन्म लिएका छौँ, जन्मिएका छौँ। त्यस्तो भाग्यमानी नेपाली हौँ हामी। पछिल्लो चरणमा विश्वव्यापीकरणको प्रभावसँगै समाजमा विभिन्न खालका विकृतिहरू बढ्दै गएका छन्। यसको एउटा पाटो लागु औषध बनेको छ र यो हाम्रो समाजभित्र भित्रिएको छ। यो सुन्दर देशलाई हाम्रा पिता पुर्खाहरूले, हाम्रा अग्रजहरूले हामीलाई विभिन्न खालका संस्कार सिकाउँदै यो अवस्थासम्म यो सुन्दरता कायम गरेर ल्याउनु भएको छ। समाजलाई यो सुन्दरता कायम गरेर हामीमा हस्तान्तरण गर्नुभएको छ। र अब यसलाई बचाउने, यो समाजलाई सही दिशातर्फ लाने, यो देशलाई बनाउने, यो देशको सुन्दरतालाई थप सुन्दर बनाउने र आफ्नो जीवनलाई सुन्दर बनाउने तपाईँ हाम्रो काँधमा जिम्मेवारी छ। यो मैले किन भनिरहेको छु भने यहाँ सहभागी भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। करिब 25 वर्ष अगाडि हामीले स्कुल लेभलको शिक्षा पढ्दा यो खालका कार्यक्रममा हामीले सुन्नुपर्ने थिएन, यो खालका कार्यक्रममा हामीले सहभागी हुनुपर्ने थिएन, लागु औषध विरुद्धका कुराहरू पढ्नुपर्ने, जान्नुपर्ने थिएन। तपाईँहरूको 13देखि 19 वर्षको चञ्चले उमेर छ र विभिन्न खालका साथीभाइहरू बिचमा भेटघाट हुँदा साथीभाइको लय लयमा बाटो बिराउनु पर्ने सम्भावनालाई लक्षित गरेर यस खालका कार्यक्रमहरू सञ्चालन भएका छन्। र यो कार्यक्रम तपाईँ सुन्ने, सहभागी हुने विद्यार्थी भाइ बहिनीहरूसँग मात्रै सीमित छैन। तपाईँका साथीहरूले तपाईँको वरिपरि यस किसिमका लागु औषधसँग सम्बन्धित केही भएका जानकारी भएका विषयहरू छन् भने तपाईँको सबैभन्दा नजिकको बुवा आमा, तपाईँको सबैभन्दा नजिकको गुरुवर्गहरूलाई समेत जानकारी गराउनु पर्नेछ। त्यसरी भाइ बहिनीहरू तयार हुनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। उपस्थित सहभागी विद्यार्थी भाइ बहिनीहरू, हामीले नै यो देशलाई अब काँधमा थाप्ने हो। हामीले गर्ने हो, अहिले गर्ने हो, यी गर्ने हो, तपाईँहरूले गर्ने हो। त्यसो भएकोले तपाईँले अहिले ट्र्याक छोड्नुभयो भने यी सबै देश बनाउने, देश निर्माण गर्ने प्रक्रियामा तपाईँ सामेल हुन सक्नुहुन्न। यस खालका कुलतलाई तपाईँ आफू नअँगाल्ने त छँदैछ, सबै साथीभाइ बिचमा पनि यो खालको सञ्चार गर्नुहोला, सन्देश दिनुहोला। म यहाँहरूसँग हार्दिक अनुरोध गर्छु। र यो नयाँ पिँढीद्वारा आयोजित कार्यक्रमको आज सुरुवातको दिन हो। यो महेन्द्र माध्यमिक विद्यालयबाट सुरुवात भएको छ र हामी 15वटा विद्यालयमा यो कार्यक्रम आयोजना गर्दैछौँ। यसमा मैले भ्याएसम्म, मैले सकेसम्म।
जान्छौँ र नगरपालिकाको नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत वडा अध्यक्षज्यूहरू, कार्यपालक सदस्यज्यूहरूको यसमा पूर्ण समर्थन छ। हामी परिषदको पूर्व सन्ध्यामा छौँ र परिषदका विभिन्न कार्यक्रममा हामी इङ्गेज भइरहेका छौँ। जे जति सामेल हुन्छौँ त्यसमा हामी सामेल हुने, सहभागी हुने यहाँहरूलाई अनुरोध गर्दै।
त्योभन्दा अलिकति थप चेतनामुखी बनाउनका निमित्त चिन्तन लिएर समाजमा घटेका विभिन्न घटनाहरूलाई नजिकबाट निहालेर तपाईहरू जस्तै 9-10 क्लास 11-12 मा अध्ययनरत छात्र छात्राहरूले विभिन्न कुलतमा लागेर गर्दै गरेका क्षणभरको छोटो निर्णयले आफ्नो ज्यानसम्म गुमाउँदै गरेको घटनाहरूलाई नजिकबाट निहालेर चिन्तित भएर वराहक्षेत्र नगरपालिकाले ल्याएको यो थप प्याकेज सहितको कार्यक्रम लागूऔषध दुर्व्यसनी विरुद्धको सशक्तिकरण कार्यक्रममा यो आज मनोविज्ञान परामर्श तथा साइबर क्राइम इन्टरनेटको माध्यमबाट कस्ता कस्ता अपराधहरू हुन्छन्, कसरी कसरी मानसिक रूपमा मानिसलाई पीडित तुल्याइन्छ, टर्चर गरिन्छ, विभिन्न घटना घटाउनलाई अभिप्रेरित गरिन्छ अथवा बाध्य पारिन्छ, कस्ता कस्ता कारणले कसरी कसरी र त्यसका कानुनी उपचार के कस्ता कस्ता हुन्छन्, सजाय के हुन्छ भन्ने विषयहरूलाई लिएर यस विषयमा प्रशिक्षण अवश्य पनि अबको अर्को सेसनमा हुने नै छ। यो कार्यक्रमले हाम्रो कोशी प्रदेशमै एक नम्बरमा आउँछ होला वराहक्षेत्र नगरपालिका। लागूऔषध दुर्व्यसनीले साँच्चै नै प्रताडित भएको छ। अहिले तपाईहरू जस्तै उज्जवल भविष्य बोकेका कलिला भाइ बहिना, विद्यार्थी उमेर, जुन उमेर आफ्नो भविष्य निर्माण गर्नका लागि सुनौलो उमेर हो, पठन पाठन गर्नका लागि खर्चिने उमेर, यही उमेरमा लैलैमा साथीभाइको लैलैमा, आफूभन्दा सिनियर दाजुहरूको दिदीहरूको लैलैमा हैहैमा बाध्यता करकापमा फकाइमा लागु औषधको कुलतमा लागेर दलदलमा फसेर फर्कनै नसक्ने अवस्थामा पुगेको नमुना जगजाहेर छ। हामीले यही चक्रघट्टीमा पनि सुसाइड गरेको विभिन्न घटना देखेको भोगेका छौँ र लागु औषधले नसामा रहेर, लागु औषधको नसामा रहेर सानो विषयमा विवाद हुँदा चक्कु छुरा प्रहार गरेर ज्यानसम्म लिएको, ज्यानसम्म गुमाउनु परेको गत वर्षको आशिष टेलरको भाइ आशिष भाइको नमुना पनि हाम्रो अगाडि अहिलेसम्म ताजा नै छ। बिर्सन सक्दैनौँ त्यस्ता किसिमका अप्रिय घटनाहरू जो लागु औषधले निम्त्याएको घटना हो। गत वर्ष चतराबाट फर्किने क्रममा कुखुरा बेच्न बाबुआमालाई सहयोग गर्ने 12 क्लास पढ्दै गरेको बाँकेको भाइ आउँदा 13 अड्डीमा लागु औषध खाएर पैसा आफूलाई खोराकी पुर्याउन पैसा जुटाउन आक्रमणमा लुटपाटमा ज्यानसम्म मार्ने किसिमको आक्रमणमा लागेका दुईजना युवाले 13 अड्डी ओहोरतिर आक्रमण गर्दा उनीहरूसँग आफ्नो प्रतिरक्षाका लागि लडेर रगतपक्षे घाइते भएर आएको भाइको कथा पनि हामीले सुन्यौँ र ती दुई आक्रमणकारी युवाहरू तपाईँहरू जस्तै साना 17, 18, 20 वर्ष मुनिका युवाहरू प्रहरीले पक्राउ गर्न सफल भएर कानुनी दायरामा ल्याएको थियो। सबै कुरा अनुसन्धान पश्चात लागु औषधको शिकार भएर घरमा बुवा आमालाई ठग्ने, नास्ता खाने, कपी किताब किन्ने अथवा केही बहाना गरेर माग्ने र जोहो गर्ने परिस्थितिबाट धेरै पर पुगिसकेको रहेछ। उहाँहरू त्यो किसिमले टर्न छोडेको रहेछ र मान्छेलाई ज्यानै मार्ने सम्मको आक्रमणमा उत्रिनु भएको रहेछ। र गत वर्ष नै रामधुनी नगरपालिकामा पनि लागु औषधले नसामा भएर सानो विषयमा आक्रमण गरी आफ्नै साथीको हत्या गरेको समाचार हामीले देख्यौँ, सुन्यौँ र भोग्यौँ। यस्ता कुराहरू वर्षेनी जस्तो।
घटिरहेको छ। ज्यान लिने, मार्ने, मार्नसम्म बाध्य तुल्याउने परिस्थिति भन्दा पनि कहाली लाग्दो कुरो चाहिँ तपाईहरूको आफ्नो अहिलेको पठन पाठन गर्ने, भविष्य तय गर्ने सुनौलो उमेर त्यो कुलतमा फसेर जाँदै गर्दा तपाईँ एकजना मात्र होइन भाइ बहिनी हो, तपाईसँग जोडिएका तपाईभन्दा साना तपाईका जुनियर भाइ बहिना, तपाईका घरका भाइ बहिना, तपाईका छरछिमेक समाजका भाइ बहिना, तपाईसँग जोडिएका जो तपाईको उमेरमा घरको दुःखले पठन पाठन उच्च शिक्षा हासिल गर्न नसकेका तपाईका आमा बुवा, तपाईका अभिभावकहरूको सपना सहितको तपाईको सम्पूर्ण परिवार, तपाईको मात्र जिन्दगी होइन, तपाईको सम्पूर्ण परिवारको सपना, समाजको सपना, देशको सपना सबै छेद विच्छेद भएर जाँदैछ। त्यसका लागि पनि आजैबाट सबैजना सचेत हुन जरुरी छ। तपाईँ आफू मात्र सुध्रिने होइन, समाजमा त्यस्ता किसिमका शङ्कास्पद क्रियाकलाप देख्नुभयो भने तपाईहरूले आफ्नो अभिभावक मार्फत आफ्ना सिनियर विद्यार्थीहरू जो भलाद्मी विद्यार्थीहरू हुन्छन्, सकारात्मक सोचका हुन्छन्, उहाँहरू मार्फत आफ्ना शिक्षक अथवा प्रधानाध्यापक मार्फत, बाटोमा उभिएका भेटिएका प्रहरी कर्मचारी मार्फत अथवा हामी जनप्रतिनिधिहरू मार्फत कोही न कोही मार्फत प्रशासनलाई खबर पुर्याउने हिम्मत गर्नुहोला। त्यो किसिमले तपाईहरूले केही न केही भूमिका गर्नुभयो भने आजदेखि नै तपाईहरू आफू मात्र होइन, सम्पूर्ण समाजको शुभेच्छुक पूर्ण जिम्मेवार नागरिकका रूपमा महसुस गर्दै जानु।
यो असाध्यै जनचेतनामूलक र समय सान्दर्भिक कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। विशेष गरेर यो कार्यक्रमले खास गरी यी विद्यार्थी भाइबहिनीहरू जो 13 वर्षदेखि 19 वर्ष उमेरमा चलिरहेका छन्, ती विद्यार्थी भाइबहिनीहरूलाई सकारात्मक सोचको विकास गराएर त्यसका माध्यमबाट आफ्नो उद्देश्य पूर्तिका लागि अघि बढ्नका लागि प्रेरित गर्दै गरेको छ। गत वर्ष पनि यस विद्यालयमा यो कार्यक्रम लिएर नयाँ पिँढी संस्था उपस्थित भएको थियो। त्यसै दौरानमा यस वर्ष यो विद्यालयमा कार्यक्रमको उद्घाटन गर्ने जुन मनसाय राखेर नयाँ पिँढी उपस्थित भएको छ, विद्यालयको तर्फबाट म नयाँ पिँढी संस्था लगायत सरकारवाला र सम्बन्धित सबै निकायलाई विद्यालयको तर्फबाट हार्दिक स्वागत तथा धन्यवाद टक्र्याउन चाहन्छु। यस्ता कार्यक्रमहरू खास गरी यो मनोविमर्शका कार्यक्रम र लागु औषध दुर्व्यसनको न्यूनीकरणका कार्यक्रमहरूले बालबालिकाहरूलाई सकारात्मक सन्देश प्रवाह गर्ने भएकाले त्यस सकारात्मक सन्देशबाट बालबालिकाले आफ्नो जीवनलाई अगाडि बढाउनका लागि गतिलो मार्ग प्राप्त गर्न सक्छन् र यी र यस्ता कार्यक्रमहरूले खास गरी मान्छेको सोचलाई परिवर्तन गरेर अगाडि बढ्नका लागि मद्दत गर्ने भएकाले मलाई लाग्छ यो कार्यक्रम यी अहिलेका युवा वर्गलाई सचेत बनाएर अगाडि बढाउनका लागि कोचे ढुङ्गो साबित भएको छ। र यो बराह क्षेत्रमा कार्यरत रहेको यो नयाँ पिँढी सञ्चालन गर्ने धेरै भाइबहिनीहरू हामीले अध्यापन गराएका विद्यार्थी भाइबहिनीहरू रहेका छन्। त्यसैले गर्व लाग्छ, वास्तवमा हामीले विद्यार्थी भाइबहिनीहरू गतिलो सोच भएका विद्यार्थी भाइबहिनीहरू उत्पादन गरेछौँ। त्यसैले मलाई लाग्छ हामी सकारात्मक दिशामा अगाडि बढिरहेका छौँ र त्यो सकारात्मक दिशामा अगाडि बढ्ने क्रममा खास गरी नयाँ पिँढीले खेलेको भूमिका सराहनीय छ, सम्झन लायक छ र यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि सक्रिय रहनुहुने इलाका प्रहरी कार्यालय महेन्द्रनगर, वराहक्षेत्र नगरपालिका र वडा कार्यालयहरू जस जसले सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई म विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई बनाउनको लागि खास गरी हामीले लौरो लिएर मात्रै हामी बनाउन सक्दैनौँ। विद्यार्थी भाइ बहिनीहरूको मनस्थिति बदल्नका लागि हामीले पहिले आफू बदलिनुपर्छ र आफू बदलिएर अनि मात्रै हामीले बाटो तय गर्न सक्छौँ र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई आफू पछि लगाएर हिँडाउन सक्छौँ। त्यसर्थ यो कार्यक्रम एउटा अगाडिको बाटो देखाउने मूल सूचकका रूपमा उपस्थित भएको छ र यो जनचेतनाको दियोलाई अगाडि लैजाँदै प्रत्येक विद्यालयमा रहेका विद्यार्थी भाइ बहिनीहरूलाई कुशलतापूर्वक अगाडि बढ्नका लागि, सोचमा परिवर्तन ल्याउनका लागि र सकारात्मक भएर अगाडि बढ्नका लागि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने शुभकामना अर्पण गर्दै मेरा भनाइहरू।
बाल बालिका मनोविमर्श कार्यक्रम लिएर चाहिँ हाम्रो नयाँ पिँढीले आयोजना गर्नुभएको छ र यसलाई चाहिँ वराहक्षेत्र नगरपालिकाले सहयोग गर्नुभएको छ। त्यसमा हाम्रो पनि चाहिँ भूमिका सहजीकरणको इलाका प्रहरी कार्यालयको रहेको छ। तपाईँ जस्तै भाइ बहिनीहरू स्कुलहरूमा 9-10 मा पढ्ने भाइ बहिनीहरूलाई चाहिँ 15वटा स्कुलको टार्गेट राख्नु भएको छ आयोजकले र 15वटा मध्ये आज यहाँ शुभारम्भ भइसकेको छ। शुभारम्भ भइसकेपछि भाइ बहिनीहरू केही छ र यता केही छ समस्या पछाडिपट्टि? यता हेर्नु भएन भने मलाई बोल्न मन लाग्दैन फेरि तपाईँहरूसँग। मलाई हेर्नु भएन अनि तपाईँले प्रश्न गर्नु भएन भने मलाई फेरि बोल्न मन लाग्दैन नि फेरि। हो, सबैजना तयार हुनुहुन्छ? तपाईँहरूको मेरो अनुभव, मैले जानेको कुरा अनि तपाईँहरूले जान्न खोज्नु भएको कुराहरू चाहिँ के गर्छौँ त आज हामी सरसर्ती छलफल गर्छौँ। सर्वप्रथम त धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, मलाई माइक्रोफोन हस्तान्तरण गरिसक्नु भएको छ। औपचारिक कार्यक्रम समाप्त भइसकेको भन्नुभएर मैले सम्बोधन गरिनँ। सम्पूर्ण विशिष्ट महानुभावहरूलाई एकमुष्ट सम्बोधन। थाहा छ? कतिलाई थाहा छ लागु औषधको बारेमा? हात उठाउनुहोस् त। अलिक कमलाई नै थाहा रहेछ। यता के हो लागु औषध भनेको के हो?
केन्द्रीय स्नायु प्रणालीमा असर गरी लत लाग्ने औषधिलाई लागूऔषध।
ठिक हो? ठिक हो कि होइन? ल भाइको लागि ताली ताली भाइको लागि। लागु औषध भनेको चाहिँ के हो त भन्दाखेरि केन्द्रीय स्नायु प्रणालीमा त्यसले के गर्छ त? त्यसले असर गर्छ र त्यसले चाहिँ के गर्छ, हाम्रो चाहिँ सबै कुरालाई ड्यामेज गर्छ। आजको यो कार्यक्रममा तपाईँहरू सबैजनालाई हामी स्वागत गर्छौँ। वराहक्षेत्र नगरपालिका, नयाँ पिँढी, त्यस्तै इलाका प्रहरी कार्यालय महेन्द्रनगर चक्रघट्टी। त्यो अगाडिको देख्नुहुन्छ? कसै कसैले देख्नुहुन्छ? देख्नुभएको छ अगाडि? छ, मधुरो छ है। अलिकति अलि धेरैजना बस्नुभएको हल नभएकोले कारणले गर्दाखेरि हामीले दुःख सुख गर्दैछौँ। तपाईँले यता ध्यान चाहिँ केन्द्रित गर्नु पर्यो। पछाडिपट्टिको भाइहरूलाई केही छ र? पछाडिपट्टिको भाइले के छ? केही छ? गोरे गोरे परेको भाइ देखे जति चाहिँ हेर्नु होला, नदेखे पनि सुन्नु होला। सुन्नु भएन भने चाहिँ मलाई बोल्न मन लाग्दैन भनिसकेँ मैले अघि नै। नराम्रो काम चाहिँ के त नगर्नु, राम्रो काम मात्रै गर्नु। नराम्रो काम गर्दाखेरि के हुन्छ त? त्यसलाई त्यहाँ जेल हुन्छ, त्यसलाई सजाय हुन्छ, त्यसलाई जरिवाना हुन्छ भन्ने कुरा चाहिँ केमा लेखेको हुन्छ त? कानुन हुन्छ। हो, त्यो कानुनले चाहिँ गर्नु भनेको चाहिँ राम्रो काम गर्नु भनेको चाहिँ नगर्नु, त्यसको विरुद्ध नगर्नु, अनि फेरि चाहिँ नगर्नु भनेको काम चाहिँ गरिदिनु। त्यो कामलाई चाहिँ हामीले के भन्छौँ त? अपराध भन्छौँ। त्यो अपराध भनेको चाहिँ के के हो त? यो लागु औषध त के हो? दुर्व्यसन पनि हो, साइबर क्राइम पनि हो, अरू के के हो त? मान्छेको चाहिँ पिक पकेटिङ चोर्नु पनि हो। त्यस्तै अरू के के हो अरू? तपाईँले के देख्नु भएको छ समाजमा नराम्रो कुराहरू भन्नु त? के के देख्नु भएको छ? अलिक बोल्नु नै भनेको तपाईँहरूले यो माइक अलिक यो अलिक बिचमा लानुपर्ने भयो। ल, अलिक टाढा भएर सुन्नु भएन जस्तो। लागु औषध भनेको चाहिँ काम हो, त्यसको दुर्व्यसन गर्नु, किन्नु बेच्नु भन्ने कुरा के हो? अपराध हो। त्यस्तै कसैले चाहिँ साइबर क्राइम भन्छ, कसैले केही गर्नु भनेको के हो त? अपराधी गर्ने मान्छे होइन। यो बारेमा हामी डिटेलली सरसर्ती जान्छौँ। तपाईँहरूले शब्दावलीहरू देखाएर चाहिँ अलिकति क्लासमा देखाउनु भन्दै थियो, तपाईँले चाहिँ अलिकति पाइएन। तपाईँ हामीले सधैँभरि सुन्ने, अब चाहिँ तपाईँहरू सुन्ने यस्तो कुरा बुझ्दै जानुहुन्छ बिस्तारै। दुर्घटना, एक्सिडेन्ट भन्छ कुनै चाहिँ के त के हो त? आकस्मिक रूपमा हुने कामहरू हुन्छ। पछाडिको भाइहरूलाई अगाडि ल्याउनु पर्छ जस्तो लागिरहेछ मलाई। त्यस्तै घटनाहरू बुझिन्छ, यो चाहिँ के त? साक्षी। कसैले केही घटना भइराखेको देख्ने मान्छेलाई हामीले अपराधको अथवा यस्तो घटनाहरूको सन्दर्भमा हामीले त्यसलाई चाहिँ साक्षी भन्छौँ। अनि कसैले अपराध गर्छ भने त्यो मान्छेलाई चाहिँ के भन्छौँ त हामीले? अपराधी अथवा अभियुक्त भनेर भन्छौँ है। अनि अर्को छ घटनास्थल अथवा क्राइम सिन भन्छ। कुनै ठाउँमा घटना घट्यो भने त्यो घटना घटेको ठाउँलाई चाहिँ हामीले घटनास्थल भनेर भन्छौँ। यो कुरा तपाईँहरूलाई केही सरसर्ती जानकारीको लागि मात्रै। अब अपराध हुनलाई धेरै कुराहरू चाहिन्छ। एउटा चाहिँ त्यो अपराध गर्न सक्ने एबिलिटी अथवा क्षमता चाहिन्छ। अब म चाहिँ एकदम लोते छु अनि मान्छेलाई गएर खुकुरी हान्ने, गोली हान्न सक्ने सामर्थ्य ममा छैन भने त्यो चाहिँ त्यसले फेरि त्यो अपराध गर्न सक्दैन, हुन सक्दैन, होइन? चाहना हुनु पर्यो, त्यसपछि त्यो अपराध गर्नलाई अवसर हुनु पर्यो। अब अहिले तपाईँले लागु औषध र धेरै कुरा हामी यसमा चाहिँ साइबर क्राइमको गर्छौँ। तपाईँहरूसँग चाहिँ मोबाइलै छैन, इन्टरनेटै छैन भने तपाईँको चाहना भए पनि तपाईँले त्यो अवसर साइबर क्राइम गर्ने चाहिँ पाउनुहुन्न है। त्यो कुराहरू चाहिँ के त अपराध हुनलाई कुराहरू चाहिँ चाहना पनि हुनु पर्यो, अवसर हुनु पर्यो, त्यो परिस्थिति हुनु पर्यो र त्यो कार्य भइसकेपछि मात्रै त्यसलाई हामीले पूर्ण।